राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सरकारले सरकारी वेबसाइटले प्रचलित कानुन बमोजिम गोपनीयता राख्नुपर्ने व्यवस्था गर्दै। दार्चुलाको तुइन घटनामा भारतसँग कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृहको पत्र। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रक्रिया आजदेखि सुरु। नेपालमा पहिलो पटक 30,000 जनामा कोरोना विरुद्धको खोप परीक्षण गरिँदै। पर्वतमा पहिरोमा पुरिएर 3 जनाको ज्यान गयो। आँधीमा परेर अमेरिकामा 19 महिने बालकसहित एकै परिवारका 3 नेपालीको मृत्यु। र नेपाल टेलिकमको मोबाइलमा समस्या, अनावश्यक एप हटाउन आग्रह। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सरकारी वेबसाइटले गोपनीयता राख्नुपर्ने व्यवस्था गरिएको सम्बन्धी प्रसङ्ग। सरकारले सरकारी वेबसाइटले प्रचलित कानुन बमोजिम गोपनीयता राख्नुपर्ने व्यवस्था गरेको छ। सरकारी वेबसाइटले प्रचलित कानुन बमोजिम गोपनीयता राख्नुपर्ने व्यवस्थासहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सरकारी कार्यालयको आधिकारिक वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 जारी गरेको छ। वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2068 भने खारेज गरिएको छ। निर्देशिकाले कार्यालय, कार्यालयको सेवा, कर्मचारीको विवरण, सम्पर्क नम्बर तथा इमेल, नागरिक वडापत्र फार्मसहितका विवरण राख्नुपर्ने सबै सरकारी कार्यालयका वेबसाइटका एक रूपताका लागि सूचना प्रविधि विभागले तयार गरेको नमुनामा आधारित भएर वेबसाइट बनाउनु पर्ने व्यवस्था समेत गरेको छ। अब भारतसँग कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृहको पत्र सम्बन्धी प्रसङ्ग। दार्चुलामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर जयसिंह धामी बेपत्ता भएको घटनामा छानबिन समितिको निष्कर्षमा आधारमा आवश्यक कूटनीतिक पहल गर्न गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको छ। घटना छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको दोस्रो दिन हिजो मन्त्रालयले आवश्यक कूटनीतिक पहलका लागि परराष्ट्रमा पत्र पठाएको हो। मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित समितिले भारतीय सीमा सुरक्षा बल एसएसबीकै उपस्थितिमा धामी तुइन तर्ने क्रममा तारसँगै महाकाली नदीमा खसेर बेपत्ता भएको प्रतिवेदन मंगलबार बुझाएको थियो। प्रतिवेदन तयार पार्न ढिलो गरेको र घटनालाई ढाकछोप गर्न लागि भन्दै सरकारको आलोचना भइरहेको बेला गृहले कूटनीतिक पहल गर्न परराष्ट्रलाई पत्राचार गरेको हो। अब नेपाली काङ्ग्रेसको महाधिवेशन प्रक्रिया आजदेखि सुरु सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रक्रिया आजदेखि सुरु हुँदैछ। काङ्ग्रेस विधान अनुसार सबैभन्दा तल्लो तहको अधिवेशन अन्तर्गत आजदेखि वडा अधिवेशन सुरु भएको हो। वडाबाटै आफ्नो प्रतिनिधित्व निर्वाचन गर्न केन्द्रीय नेताहरू जिल्ला जिल्ला पुगेका छन्। वडा तहबाट छानिने प्रतिनिधिले महाधिवेशनको नतिजामा प्रभाव पार्ने भएकाले नेताहरू तल्लो तहसम्मै सक्रिय भएका हुन्। सबै जिल्लाका क्रियाशील सदस्यता एकैपटक सार्वजनिक नहुँदा वडा अधिवेशनका लागि तोकिएको मिति भने जिल्ला अनुसार नै फरक फरक हुने भएको छ। एकै दिन वडा अधिवेशन गर्ने कार्यतालिका भए पनि काठमाडौँसहित 2 दर्जनभन्दा धेरै जिल्लामा आज अधिवेशन नहुने भएको छ। यस्तै 21 जिल्लामा सदस्यता विवाद अझै टुङ्गिसकेको छैन। अब नेपालमा पहिलोपटक कोरोना विरुद्धको खोप परीक्षण गरिँदै सम्बन्धी प्रसङ्ग। नेपालमा पहिलोपटक कोरोना विरुद्धको खोप परीक्षण गरिने तयारी हुँदैछ। स्वास्थ्य अनुसन्धान परिषदले चीनको बालभ्याक्स कम्पनीको कोरोना विरुद्धको खोप नेपालमा 30,000 जनसङ्ख्यामा परीक्षण गर्ने जनाएको छ। सरकारले तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न अनुमति दिइसकेको छ। तर कसैलाई जानकारी नदिई वा जबरजस्ती खोप परीक्षणमा सहभागी गराउन भने नपाइने भएको छ। हालसम्म दिइएका खोप अन्य मुलुकमा परीक्षण गरेर आपतकालीन अनुमति पाएका हुन्।
तर हाल सरकारले नेपालमा चीनको बालभ्याक्स कम्पनीको mRNA खोपलाई परीक्षण गर्न अनुमति दिएको छ। त्यसैका आधारमा स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल परीक्षणका लागि 30,000 नेपालीलाई छनौट गर्नेछ। अब पहिरोमा पुरिएर 3 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। पहिरोमा परेर पर्वतमा 3 जनाको ज्यान गएको छ। पर्वतको कुस्मा नगरपालिका 1मा पहिरोले घर पुरिँदा 2 जनाको ज्यान गएको हो। गैरातीको पहिरोले घर पुरिँदा मणिलाल पौडेलको घरमा पाहुना लाग्न गएका मोदी गाउँपालिका 7 का 38 वर्षका दुर्गा पौडेल र उहाँका छोरा 6 वर्षका गणेशको ज्यान गएको प्रहरीले जनाएको छ। राति पहिरोमा परेर बेपत्ता भएका उनीहरूको आज बिहान शव भेटिएको हो। यस्तै पहिरोले घर पुरिँदा मोदी गाउँपालिका 5 अम्बोटेमा 50 वर्षकी फुलमाया थापाको ज्यान गएको छ। गैराती 1 बजे पहिरो खस्दा घर पुरिएको हो। भारी वर्षाका कारण बिजुली बत्ती नभएकाले सञ्चार सम्पर्क विच्छेद हुँदा थप समस्या परेको स्थानीयवासीको भनाइ छ। अब आँधीमा परेर अमेरिकामा 3 नेपालीको मृत्यु भएको सम्बन्धी प्रसङ्ग। अमेरिकामा आएको आँधी र वर्षाका कारण एकै परिवारका 3 जनाको मृत्यु भएको छ। न्युयोर्कमा आएको आइडा नामक आँधीमा परेर उनीहरूको ज्यान गएको युनाइटेड शेर्पा एसोसिएसन युएसले जनाएको छ। मृत्यु हुनेहरूमा सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 2 दुधबेसी घर भई हाल न्युयोर्कमा बस्दै आएका आङ गेलु लामा, उनकी श्रीमती मिङमार शेर्पा र उनीहरूको 19 महिनाको छोरा लोप्साङ लामाको मृत्यु भएको हो। पछिल्लो केही दिन यता अमेरिकाको विभिन्न राज्यहरूमा भारी वर्षासँगै आँधीका कारण ठूलो मात्रामा धनजनको क्षति पुगेको छ। यस्तै आँधी र वर्षाका कारण मात्रै त्यहाँ 68 जनाको मृत्यु भइसकेको छ। र खबरको अन्त्यमा नेपाल टेलिकमको मोबाइलमा समस्या आएको सम्बन्धी प्रसङ्ग। नेपाल टेलिकमको मोबाइल नम्बरमा समस्या देखिएको छ। केही दिनदेखि टेलिकमको मोबाइल नम्बरमा विदेशबाट मिस कल आउने र कल गर्दा नबोल्ने, पैसा काटिने जस्ता समस्या देखिएको टेलिकमले जनाएको छ। टेलिकमले सूचना निकालेर समस्या आएकाले मोबाइल फोनमा भएका अनावश्यक र शङ्कास्पद एप हटाउन आग्रह गरेको छ। कम्पनीको मोबाइल सेवाका ग्राहकको मोबाइलबाट अटो डायल हुने, अटो डायल भएका ग्राहकको मोबाइलमा कल लग नदेखिने र बाह्य कल सफल भएको अवस्थामा पैसा काटिने जस्ता अवस्था पनि पाइएको छ। यस्ता घटना सम्भवतः ग्राहकको मोबाइलमा रहेका कुनै एप वा वेबसाइटका माध्यमबाट हुन सक्ने भएकाले मोबाइल सेटमा अनावश्यक र शङ्कास्पद एपहरू इन्स्टल नगर्न वा हटाउन टेलिकमले अनुरोध गरेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सरकारले सरकारी वेबसाइटले प्रचलित कानुन बमोजिम गोपनीयता राख्नुपर्ने व्यवस्था गर्दै। दार्चुलाको तुइन घटनामा भारतसँग कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृहको पत्र। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रक्रिया आजदेखि सुरु। नेपालमा पहिलो पटक 30,000 जनामा कोरोना विरुद्धको खोप परीक्षण गरिँदै। पर्वतमा पहिरोमा पुरिएर 3 जनाको ज्यान गयो। आँधीमा परेर अमेरिकामा 19 महिने बालकसहित एकै परिवारका 3 नेपालीको मृत्यु। र नेपाल टेलिकमको मोबाइलमा समस्या, अनावश्यक एप हटाउन आग्रह। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।